खोपेको यस्तो ढुङ्गा पाएको पहिला नै यो यो चाहिँ रथको चक्का।
यता चाहिँ यता
हेलो एभ्रिवान, सेवा र नमस्ते। म अमृता लिम्बू, तपाईँहरूलाई स्वागत छ फेरि पनि आज मेरो नयाँ ब्लगमा। म चाहिँ यहाँ माइत घर आएको छु अनि आएर पनि यहाँ मन्दिर दर्शन गर्नु आएको छु। आज म आमाहरूसित हाम्रो यहाँ मालिनी मन्दिर थानमा दर्शन गर्नु आएको छौँ। अनि आशा छ तपाईँहरूलाई मेरो भिडियोलाई लास्टसम्म जुरिबस्नुहुन्छ भनेर। अनि के कस्तो हुन्छ अनि तपाईँहरूलाई पनि देखाउने वाला छु, हेर्दै गर्नु होला। पूजाको सामान लिनुको लागि यहाँ
दियो कतिवटा लगाइदियो
यो माथि त नजाने होइन।
70 80।
अब चाहिँ प्रसादहरू पनि किन्यो। अब दर्शन गर्नुको लागि जाँदैछौँ हामी। गाडी आउँदैछ एकछिन है, आयो साइड। प्रसादहरू लगेर दर्शन गर्न हिँडेको।
यो चाहिँ फोटो खिचौँ मजाले।
यो चाहिँ एन्ट्री गेट मालिनी थान मन्दिर। हे भगवान, सबैजनालाई रक्षा गरौँ।
हो त राइट।
यो चाहिँ अब चाहिँ हामी जाँदैछौँ। मन्दिर चाहिँ यता माथि छ, वरिपरि यस्तै
चित्र न के भन्ने डिजाइन।
खोपेको डिजाइन भगवानको को उयोमा सबै यसरी सबै लेखेको आर्ट गरेको। यसरी हेर्नुहोस् है कस्तो मजाले सबै भगवान्हरूको यसरी मूर्तिहरू बनाएर यसरी राखेको छ। अब चाहिँ सिँढीमा उठ्ने, कताबाट जाने?
यता सजिलो हुन्छ,
यताबाट सजिलो हुन्छ होला, आमा सक्दैन।
सिधा यता बज्यो,
यताबाट पनि जान सक्नुहुन्छ, यताबाट सक्दैन, यताबाट जानु।
बज्नु सक्दैन।
हामी चाहिँ यताबाट जाने हो। हामी चाहिँ जाँदैछौँ अब।
तिमी यो धर, म यो धर्छु।
यहाँ चाहिँ मेला पनि लागिरहेछ, यहाँबाट पनि मजा देख्छ। यहाँबाट माथिबाट हेर्नेको नजारा यस्तो दामी छ कि। मन्दिर पनि आइपुग्यौँ। आयौँ हामी दर्शन गर्नुको लागि। यहाँ पहिला धुप बाल्नु होला।
अगाडि बाल्नु पर्छ कि अगाडि माथि जानु? यहाँ बाल्नु पर्यो।
आन्टी नमस्ते। हामीले हुन्छ
अब चाहिँ हामी भित्र पस्नु आँटेको। देउता पैसा देउता, यहाँ पैसा देउता।
बाफ्रे, इतना स्पिड पूरा चलाउँदा नि हाँ।
यो अगरबत्ती यहाँ
यहाँबाट पोल लाउनु त्यहाँ
उता गरौँ ल।
फुल यहाँ चढाउँछ नि।
लु। ठिक छ, के छ? हजुर।
तिमीले दिएको त उता यिनीहरूलाई चाहिँ अफल दफल भएर त भागेर पो गयो त उल्टा।
आज त परेवाला त पुरै अफल तफल हुन्छ यहाँ चामल। चैन चाहिँ
ए परेवाहरू त यता पो बसिरहेको छ त।
यता चाहिँ यता यता कहाँ गर्नु?
सबै दिँदैन नि, म आयुषले पो दिन्छु भनेको। हस्, यहाँ माथिबाट माथिको नजारा, यहाँ चाहिँ पुरा मेला पनि भइरहेछ। तर पनि यहाँ चाहिँ दिनको मेला होइन रहेछ, यहाँ चाहिँ राति चाहिँ पुरा यहाँ भक्कु आटी नाटी हुन्छ।
राति जोक्कर लाउँछ कस्तो।
राति चाहिँ पुरा प्रोग्रामहरू पनि हुन्छ, एकदम दामी हुन्छ। अहिले चाहिँ यतिकै यहाँ दर्शन गर्ने आउने मान्छेहरू चाहिँ पसेर यसो हेरेर जान्छ, तर राति चाहिँ महा खतरा। हाम्रो यता चाहिँ रामनवमीको दिन चाहिँ एकदम धेरै मान्छे आउनुहुन्छ कि यो मन्दिरमा चाहिँ। यति अरू बेला पनि आइरहेको छ, तर पनि आज चाहिँ एकदम धेरै मान्छे आउनुहुन्छ टाढो टाढोबाट हाम्रो यो मालिनी थान मन्दिरमा। आज चाहिँ रामनवमीकोले गर्दाखेरि पुरा भिड छ भित्रपट्टि। यहाँ चाहिँ यसरी यहाँ मन्दिरमा पनि यसरी गार्डन बनाइदिएको छ, फुलहरू गाछहरू रोपेर यसरी राम्रो। यहाँ हेर्नुहोस्, यो चाहिँ सबै यो ढुङ्गा नै,
ठुल्ठुलो।
यो ढुङ्गा त पहिला यस्तै पाएको रे नि आमा।
यो भुइँ निचेदेखि नै
यो चाहिँ ढुङ्गाहरू चाहिँ माटो खन्दाखेरि यो पहाड, मतलब यो त पहाडै हो नि त।
माटो खुन्दा पाएको हो,
हाम्रो यो चाहिँ मालिनी थान मन्दिर चाहिँ यो पहाडै माथि हो नि त। यो खुन्दाखेरि चाहिँ यो ढुङ्गाहरू यसरी खोपेको पाएको अरे पहिलाको पहिला नै। अनि अहिले यो ढुङ्गाहरू सबै आफ्नो आफ्नो यसरी एक्स्ट्रा एक्स्ट्रा यस्तो गरेर राखिदिएको छ। भगवान्हरूको मूर्तिहरू खोपेको यस्तै ढुङ्गा पाएको पहिला नै यो खुन्दाखेरि नै हेर्न सक्नुहुन्छ। यी हेर्नुहोस्, सब खोपेको यो माटो खुन्दाखेरि नै यसरी खोपेको ढुङ्गा नै पाएको पहिला नै।
खपेको देखाउनु
अनि यसलाई यस्तो गरेर राखिदिएको छ अहिले चाहिँ। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मान्छेहरू आउनुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ, भिडियो सिडियो बनाउनुहुन्छ, एकदम राम्रो छ। यहाँ चाहिँ एकदम फुलहरू पनि रोपिदिएर राम्रो गरिदिएको छ। यहाँ चाहिँ ढुङ्गाहरू खोपेकोहरूलाई यसरी यसरी सजाएर राखेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् है, सब यो ढुङ्गाहरू सजाएर राखेको यो खोपेकोहरू हो, कम त अल्गो छैन। यहाँ चाहिँ यहाँ पैसा यहाँ कुवा, यहाँ पैसा यसरी सिक्का पैसा यसरी हाल्नु सक्नुहुन्छ।
हात्तीको रहेछ।
यहाँ सिक्का पैसा छ,
होइन लिएर त सबै बिचलाई चढाइदिनु।
सिक्का पैसा ल्याउनु भयो भने यहाँ यसरी चढाउनु सक्नुहुन्छ। यहाँ चाहिँ
यहाँबाट देख न मन्दिर कस्तो राम्रो देखेको।
मन्दिर, यो चाहिँ ब्याक साइडबाट हो, यस्तो देखिँदैछ मन्दिर।
अहिले सिक्का पैसा चल्दैन होला यिनीहरूले। अन्त मलाई पनि भन्दैछ।
सबैजना दर्शन गरिसकेर फोटोसोटो खिच्नुको लागि यहाँ जग्गा एकदम राम्रो छ। यो चाहिँ रथको चक्का पुरा खपेको, यस्तै पाएको, खपेको होइन, खुन्दाखेरि नि यो खुन्दाखेरि चाहिँ यस्तै पाएको अरे ढुङ्गाहरू। पहिलाको के भन्नु त्यसलाई, पहिलाको जमानाको
ए ढुङ्गा कता छ र? ए यता देख्यो है भगवान्को मूर्तिहरू, फुलको बुट्टाहरू छ, बाघ छ, कसैमा बाघ देखेँ मैले।
भगवान्। यहाँ कहाँ देख्यो बाघ?
उता बाघ थियो, उयो बाघ हेर यो उतै नानी त्यहाँनिर बसेको छ नि माथि एउटा ल यसो गरेर त्यो बाघ हो त, त्यो बाघ छ, त्यसको पछाडि पछाडि छेउमा हात्ती, अनि उयो बाघको पन्जा।
यहाँ चाहिँ सबै खपेको ढुङ्गाहरू मात्रै देख्नुहुन्छ यहाँ चाहिँ। म त मजाले हेरेँ भने मात्रै चिन्छु, यो म नभए चिन्दिनँ। यो सबै खपेको ढुङ्गा यहाँबाट यस्तो गरेर कम्ता लामो छ त नि, सजाएर राखेको यो चाहिँ हेर्नुहोस् है। सो गाइस, हामी चाहिँ दर्शन सर्शन गरेर पनि जानु लागेको घरतिर। अनि मेरो आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूले हेरेर भनिदिनु होला। अनि त्यही भन्दै म मेरो भिडियोलाई हजुर अनि मेरो भिडियोलाई के कस्तो लाग्छ भनिदिनु होला हेरेर। अनि मलाई यति अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आज म मेरो भिडियोलाई यहीँ एन्ड गर्नु चाहन्छु। त्यही भन्दै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई बाई गाइस, अर्को भिडियोमा भेटौँला।